हेलो निश्चल।
ए हो र, अनि होइन यो
छ। यहाँभित्र चाहिँ कार्यक्रम चलिरहेको छ। हामी चाहिँ यहाँ बाहिर यो काम गर्नु बसेको, किनभने सुरुमा राजेश हमाल देख्नु पाइन्छ कि भनेरै हामी चाहिँ बाहिर काम गर्नु बसेको। काम गरेको जस्तो पनि देखिने, राजेश हमाललाई सुरुमा देख्नु पनि पाइने होइन। फाइनली हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ अनि हाम्रो देशको महानायक राजेश हमाल हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। Welcome. Finally entry भइसकेको छ है। अलिकति माला ल्याउनु बाँकी छ। आजको यस कार्यक्रमका मुख्य आकर्षक भनेको हाम्रो देशको महानायक राजेश हमालको एन्ट्री सँगसँगै मैले पनि हलमा प्रवेश गरिसकेकी छु। अनि आजको हाम्रो कार्यक्रम भनेको कक्षा 11 र बिबिएस फर्स्ट इयरका नानीहरूलाई welcome साथसाथै अभिमुखीकरण कार्यक्रम रहेको थियो। सो कार्यक्रममा उहाँहरू आउनुभए सँगसँगै हलमा हाम्रो नृत्य सँगसँगै विभिन्न साङ्गीतिक कोसेलीहरूसहित मनोरञ्जनात्मक हिसाबले कार्यक्रम बढिरहेको थियो। अनि मैले चाहिँ मुख्य गरी आज भोइस ओभर गर्नुको कारण यहाँ ठुलो म्युजिक बजिरहेको थियो, कपिराइट लाग्ने सम्भावना भएको कारणले मैले थोरै भोइस ओभर गर्दै मैले आजको यस कार्यक्रमको थोरै भिडियोहरू राख्दैछु।
लागि कार्यक्रमका समाध्यक्ष आदरणीय टिएन कृष्ण सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूको नाम लिनेछु र प्रतीक्षा दाहालज्यू र स्वस्तिका लिम्बूज्यू, मैले नाम वाचन गरेँ।
तपाईँको क्यामेराबाट घरिघरि हामीलाई पनि राम्रो फोटो खिचिदिँदा हुन्थ्यो त। अचम्मै त्यो जिउ जिउ गरेको फोटो मात्रै, भिडियो मात्रै खिच्दै तपाईँलाई स्टोरीमा लाउनु मिल्ने?
तपाईँको पनि मिल्छ लाउने।
होइन, लगाइदिनु भनेको होइन क्या, खिची चाहिँ दिनु भने, हामीलाई पठाइदिनु भनेको, हामी आफै पोस्ट गरिहाल्छौँ नि। लगाउनु त पिर नगर्नु क्या, तपाईँ र मेरो कम्पिटिसन होइन त, मान्नुहुन्छ नि? उठेर गइजानु भएको त भरे म भ्लग लगाउँछु क्या, दुई तिनजना त हुनुहुन्छ त। अनि खुसी लाग्यो सर तपाईँसँग भेटेर। अस्ति हामीले कोइला खातको मन्थन कार्यक्रममा भेटेको थियौँ, दोस्रो भेट हो यो चाहिँ हाम्रो सरसँग। धेरै खुसी लाग्यो, फेरि फेरि पनि भेट्नु पाऊँ सर।
म पनि अलिकति कुरा भएको, जस्तो मैले त्यस पछाडि एकुस पठाउनु भएको थियो, एउटा साहित्यिक साथी भेटेको छु भन्ने मैले नि।
हुन्छ। हुन्छ, धन्यवाद। आशा छ अब जस हामीले साहित्यिक कार्यक्रमहरूमा पनि यसरी नै हाम्रो भेटघाट बाक्लो हुँदै जाओस् होइन सर, यसरी अब ठिकै छ। हुन्छ सर, धन्यवाद।
हुन्छ हुन्छ।
हस्। यता सबैमा होइन, स्वागत छ तपाईँहरूलाई पनि। तपाईँहरूलाई मेरो क्यामेरामा त्यत्तिकै अटाएको होइन, एक एकजना सब्सक्राइबर अट्नुहुन्छ, एकजना त अलरेडी सब्सक्राइबर हुनुहुन्छ मेरो होइन, दिनेश दाइ चाहिँ अब सबैमा।
होइन, फेसबुकमा त सबैजना हुनुहुन्छ नि, टिकटक, युट्युबमा, युट्युब पनि छ नि यो।
के नाम छ भरे सब्सक्राइब
तर एउटा कुरा चाहिँ के छ भन्नु न दाजु, एउटा कुरा चाहिँ के अनौठो कुरा छ भने जतिवटा भिडियो छ त्योभन्दा कम्ती चाहिँ सब्सक्राइबर छ। त्यसैले यो ग्रो अप गर्नुको लागि भन्नु त हामी कस्तो ग्रुप अरे?
हामी प्रतिमाले बिगारेको ग्रुप। एकदम।
हामी सबैलाई बिगारेको चाहिँ को हो?
म यति सोझो थिएँ, म यति सोझो थिएँ, म मलाई बिगारे यो, मैले बिगारे यो।
ओए, म हिजो अस्तिसम्म त राम्रै थिएँ कि, तर सङ्गत कसले?
यो मान्छेले हेरेर कुरा अनुहार हेर्नु त म जस्तो सोझीले बिगार्छ त?
कसले?
सक्दैन नि।
अनुहारमा नजानु है, अनुहारमा नजानु हो। जानुभएको होइन?
म अपर्च्युनिटी पाइनँ, यो पाइनँ भनेर चाहिँ एक्सक्युजेसहरू नबनाउनुहोस्। जहाँ पढे तापनि तपाईँ यहाँ अध्ययन गर्नुहोस् या विदेशमा अध्ययन गर्नुहोस्, जहाँ अध्ययन गर्नुहोस् भने पनि अध्ययन गर्ने व्यक्तिलाई हरेक कुरा, हरेक सुविधा चाहिने। उपलब्ध के हो भने आफ्नो व्यक्तित्वलाई लिएर अन्यलता, आफ्नो भविष्यलाई लिएर चिन्ता, आफ्नो अध्ययनलाई, आफ्नो पढाइलाई कसरी साकार बनाउन सक्छु भन्ने किसिमको चाहिँ दुविधा, त्यो पनि यहाँहरूमा छ। त्यस कारण त्यो दुइटैको किसिमको व्यक्तित्व बोकेर यहाँहरू हिँड्नुहुन्छ। कहिले कहिले यहाँहरूलाई चाहिँ नि आफ्नो भविष्य, आफूप्रतिको धेरै किसिमका कन्फ्युजनहरू छन्, तर अर्कोप्रति फेरि तपाईँहरूमा एक किसिमको अर्कै बेग्लै किसिमको आत्मविश्वास छ, हिम्मत छ, आँट छ। र यो दुविधामा तपाईँहरू हुँदाखेरि तपाईँहरूको जहिले पनि फोकस र केन्द्र चाहिँ कहाँ हुनुपर्छ भने तपाईँहरूको सकारात्मक पक्ष, जुन सकारात्मक पक्ष हो, तपाईँमा भएको ऊर्जा, तपाईँमा भएको अध्ययनशीलता, तपाईँमा भएको समयलाई कसरी चाहिँ सदुपयोग गरेर एउटा राम्रो भविष्य र वर्तमान यहाँहरूले निर्माण गर्ने, त्यतातिर चाहिँ यहाँहरूले बढ्ता ध्यान दिनुपर्ने हुनेछ। किनकि या उसले आफ्नो जीवनलाई सञ्चालन गर्नको लागि प्राप्त गरेको तालिम भन्नुहोस्, उसको ट्यालेन्ट भन्नुहोस्, त्यो पनि अर्को किसिमको धन हो। त्यस कारण समाजमा व्यक्ति खालि धनको मात्रै धनी हुँदैन। व्यक्तिहरू कोही समयको धनी हुन्छ, कोही आफ्नो स्किल, आफ्नो एकाडेमिक क्वालिफिकेसन, आफ्नो व्यक्तित्व, आफ्नो ट्यालेन्टको धनी हुन्छ र अर्को धनको धनी पनि हुन्छ। र यो तिनटै भिन्दा भिन्दै धनले नै प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ हामीले आफ्नो जीवनलाई सञ्चालन गरिरहेको हुन्छौँ।